हार्यो भने त काठमाडौँको जनता हार्छन्, काठमाडौँ हार्छ, ऊ कसरी हार्छ? ऊ त त्यसै जितिरहेको, उसलाई कुनै घुमाउनै छैन। के घुमायो उसले? ऊ एकदमै ठुला करोडौँ खर्च गरेर के गरेर पछि गएर घुस खाला भनेर गएको होइन, के घुमाउँछ भन्नुहोस् त? म तपाईँ हामी गएर त्यो राजनीतिमा गएर हार्यो भने के घुम्छ र? हाम्रो घुम्छ भने असल मान्छेलाई अवसर नदिँदाखेरि त्यही मान्छे त्यहीँको मान्छेले दुःख पाउनु पाइरहेको त छ त। बालेनले जित्ने हदसम्म छ कि छैन? मैले पनि क्लियर भन्छु, जित्यो भने धेरै नै मतान्तरले जित्छ कि, हार्यो भने एकदम थोरै मतान्तरले हार्छ। हेर्नुहोस् होइन, युवाहरू अगाडि आउनुपर्छ, मेरो निरन्तरको भनाइ हो। मैले सबै नेताहरू जुन उमेर पुगिसकेका छन्, तपाईँहरूमा जस जाँगर छ भन्दैमा तपाईँले आफ्नो छोरा नातिहरूलाई चाहिँ नि कमजोर बनाउनु हुँदैन। फेरि दुईचोटि मेयर भइसकेको मान्छे पनि हो, उमेरले पनि 62 63 मभन्दा जेठै जस्तो लाग्छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यो हिसाबले अर्को बोलीहरू अनि विभिन्न किसिमको दलहरू फेर्दै फेर्दै पदको लागि जे पनि गर्ने, जस्तो पनि हत्कण्डा अपनाउने भन्ने सबै कुरो उहाँ आफै भनेर हो। फेरि हामीले कुनै चार्ज लगाएको उहाँ आफै भन्नुहुन्छ, मैले सेतो पोतिदिएको हो, साडीमा यो गरिदिएको हो होइन, त्यस कुरा भनिरहनु भएको छ होइन। कसैलाई त्यो भनिदिएको, कसैलाई थुतुर्नु ठिक छैन भनिदिएको, उहाँले भनेर हामीले केही भनेको छैन, चिन्दा पनि चिन्दैन होइन। बालेन आफैमै सफल मान्छे हो, योग्य मान्छे हो। उसले चाहिने उसको लागि तपाईँ हामी केही गरिदिइरहेको छैनौँ, त्यसको लागि गर्छु, काठमाडौँलाई गर्छु भनेर आएको मान्छे होइन त। कुनै त्यो कसैको बलमा आडमा होइन, आफ्नो क्षमतामा, आफ्नो विवेकमा, आफ्नो योग्यतामै खुट्टामा टेकेर आएको मान्छे हुनाले त्यो मान्छेलाई चाहिँ अवसर दिनुपर्छ भन्ने मात्रै काठमाडौँ जनताले बुझिसक्यो कि भन्ने मलाई लाग्छ कि।
हजुर।
जो चाहिँ नि लौरो चिन्हबाट गएछ, बालेन सम्झेर त्यही ठोकिरहेछ नि, त्यो पनि जित्ने भयो कि। ऊ म हेलिकप्टरबाट बिउ छर्छु अनि पशुहरूलाई सुत्केरी गरेर हस्पिटल लान्छु भन्ने के के लेखेर मान्छेले खुब भाइरल भएर चाहिँ ए एउटा वडाको मान्छेको वडा अध्यक्ष भन्छ, त्यसलाई एक मत भएको छ, आफ्नो मात्रै
आफ्नो मात्रै भयो, आफ्नो परिवारले पनि दिएन छ।
दिएर देखियो र त एक मत हुन्छ भनेको
बालेन शाहले जितेको खण्डमा भोलि बालेनले काम गर्ने क्रममा चाहिँ बालेनलाई त्यस्तो पोलिटिकल प्रभावहरू पर्ला?
पर्दैन, झन् सहयोग हुन्छ। जस्तो खास गरी मैले देखेको स्थानीय तहरमा राजनीति द्वन्द्व बढी छ, दलीय द्वन्द्व बढी छ के, प्यानलमा पनि झगडा छ, त्यो दाजुभाइकै झगडा छ क्या त्यहाँ। त्यो स्थानीयमा हेर्छ, स्वतन्त्र मान्छे त सबैको प्रिय भयो नि त।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको हार्दिक स्वागत छ। र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ भीम उपाध्याय र उहाँ चाहिँ नेपाल सरकारको पूर्व सचिव पनि, सँगसँगै पेसाले चाहिँ उहाँ सिभिल इन्जिनियर र अहिले सामाजिक सञ्जालमा उहाँलाई फलो गर्ने पनि धेरै हुनुहुन्छ, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ सामाजिक सञ्जालमा पनि। र अहिले चाहिँ एकदमै चुनावी माहौल तातिएको छ, मतगणना जारी भइरहेको छ र यही विषयमा चाहिँ हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। भीम सर, स्वागत छ हजुरलाई।
हजुर नमस्ते। हजुर त्यही राम्रै चलिरहेछ,
के छ हजुरको खबर? चुनावी माहौल तातिरहेको छ होइन देशैभर, तपाईँलाई चाहिँ कतिको तताइरहेको छ त?
सबैलाई छ। अब काठमाडौँ र चितवनलाई विशेष गरी यसले राष्ट्रिय राजनीतिमा प्रभाव पार्छ होइन, त्यसले गर्दा बढी चासो छ होइन भने अरू सबै त खासै ठुलो राष्ट्रिय राजनीतिमा फरक पार्दैन।
हजुर,
अब स्थानीय कामहरू, जनताको सेवा गर्ने कुराहरू हो। अलि राम्रो मान्छे चुनेर आइदियो भने उनीहरूलाई अलि सजिलो होला, होइन भने फेरि सामान्य काम त गरिहाल्छन् जसले पनि भन्ने हो। त्यसरी खासै धेरै ठुलो चासो चाहिँ छैन मलाई, तर पनि अरूलाई चासो छ, त्यस कारण मैले पनि पस्किन्छु बेला बेलामा।
अपडेट गरिरहनुहुन्छ होइन, कसको कति भयो होइन त्यो गणना, त्यो तपाईँले अपडेट गरिरहनुहुन्छ।
त्यसो भइरहेछ। हजुर, मबाट खोज्छन्, मबाट नै आओस् भन्ने खोज्छन्, किन विभिन्न एकदम यो विरोधाभासपूर्ण कुराहरू पनि आइरहेको हुन्छ। त्यसमा चाहिँ मैले भनिदियो भने कमसेकम त्यो एउटा यो हो कि भन्ने पनि हो। कहिलेकाहीँ मेरैबाट पनि मिस्टेक हुन्छ, त्यो अब स्रोतको आधारमा, त्यस गर्दा कहिलेकाहीँ दुःख लाग्छ फेरि त्यस्तो
ओहो, तपाईँले सुरु दिनमै मिस्टेक चाहिँ गर्नुभएको थियो नि होइन?
मलाई के भयो भने मेरो ग्रुप थियो होइन, त्यो ग्रुप थियो पहिलादेखि, हामी 10-12 दिनदेखि बालेनजीको अभियानमा ग्रुपहरू छ, त्यो ग्रुपमा पनि मैले सूचना दिने, मैले पनि सूचना दिने गर्थेँ। त्यो त्यही ग्रुपमा आयो, त्यो ग्रुपमा आएपछि मलाई के लाग्यो, त्यो अथेन्टिक आयो, किनभने त्यो उनीहरूको प्रतिनिधिहरू त्यहाँ सभागृहमा थिए। 8 बजे मतगणना सुरु गर्ने भनेको थियो, त्यो 9 9:15 बजिसकेको थियो, पक्कै पनि होला भन्ने मेरो अनुमान भयो। त्यो 400-500 मत धेरै भएको भए मैले पत्याउँथेन, 400-500 मतको वरिपरि देख्दाखेरि हो नै होला यो त भन्ने भयो, तर त्यो गणनै भएर रहेछ। त्यो भोलि बिहान 9 बजे
तपाईँको तर कपी पेस्ट चाहिँ एकदमै धेरै भएको थियो है त्यो पोस्टलाई।
अब धेरै गरेँ बाहिर, अब स्क्रिनसट गरिहाल्ने, अब डिलिट गर्दा पनि मान्छेले रिमुभ गरिदिन्छु अक्सर मलाई त्यस, तर मान्छेले स्क्रिनसट राखेर त्यसलाई भाइरल गर्दै हिँडेका थिए। त्यो वास्तवमा यो कसैले डिलिट गरिसकेपछि धेरै गर्नुहुन्न भन्ने हाम्रो एउटा प्रिन्सिपल छ कि, किनभने उसले त्यसलाई झिकिसकेपछि त्यसलाई बिसु बनाउनु हुँदैन कसैले पनि भन्ने, तर पनि गर्छन्, केही छैन। मलाई त कुनै गुनासो छैन, यस्ता भइरहन्छ एकदम। यो तपाईँको सोसियल मिडिया कस्तो भने एकदमै इलेक्ट्रोनिक स्पिडमा जान्छ कि यो बिजुलीको तार करेन्ट। अब अरू मिडियाहरू भनेको मैले जम्बो जेट हात बाई जेट हो, सुपरसोनिक जेट होला, तर चाहिँ यो सोसियल मिडिया चाहिँ नि एकदम इलेक्ट्रिक करेन्ट हो, त्यही पुरा गइहाल्छ, गइहाल्छ कि होइन। फेरि एकैचोटि सबै सोसियल मिडियामा एकैचोटि तपाईँको जति फलोवर छ त्यहाँ जाँदैन, 20, 15, 20% तपाईँको भ्युवर्स कति छ त्यो अनुसारको उसले कति पे गर्नुभएको छ, अलिक बढी पे गर्नुभएको छ भने उसले उ गराउँछ, बुस्टिङ गराउँछ होइन। बुस्टिङ गर्नुभएको छ भने धेरैमा जान्छ, होइन भने जाँदैन, उनीहरूको बिजनेस पोलिसी छ होइन।
हो,
तर चाहिँ मेरो ठिकै जान्छ, करिब करिब 10-15%मा गयो भने पनि 20-25 हजारमा जान्छ कि एकैचोटि। अब 20-25 हजारमा गइसकेको हुन्छ, फेरि उही मान्छेमा फेरि जान्छ भने चाहिँ मैले त्यसलाई होइन भने पनि त्यही मान्छे थाहा पाउँदैन, कस कहाँ पुग्छ क्या, त्यो फेसबुककै कुरा हो। त्यहाँदेखि यो फेसबुक एकचोटि लेखेपछि फेरि त्यो कुरा फलो गरिरहनेले मेरो वाल प्रोफाइल खोजी खोजी हेरिरहने होला। न्युज फिडमा चाहिँ नि कसैको पनि त्यस्तो धेरै उ भएको मान्छे उसले चाहिँ घुमाइ घुमाइ लान्छ कि, त्यो देखिरहेको छ। मलाई कतिले भन्छन् म यो 6 महिना भयो तपाईँको पोस्ट नै आउँदैन आजकल, किन पोस्ट गर्नुहुन्न, कहाँ पोस्ट नगर्नु, पोस्ट मेरो बढेको बढेछ, तपाईँको गएन र मैले गरेर होइन, फेसबुकको एडमिनले गरेर हो।
हजुर। अब तपाईँले स्वतन्त्र उम्मेदवारी मेयरको लागि काठमाडौँमा बालेन शाहलाई चाहिँ समर्थन गरेको देखिएको छ होइन? तपाईँ चाहिँ पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन,
किन पार्टीमा लाग्नु भएन तपाईँ जस्तो व्यक्ति?
होइन, म राजनीतिमै छैन।
किन राजनीति मन पर्दैन तपाईँलाई?
होइन, राजनीति त राजनीति पदमै जानुपर्छ भन्ने पनि छैन, दल जोइन गर्नुपर्छ पनि छैन। राजनीति चासो पनि छ, राजनीतिक चेतना जगाउनेदेखि राजनीतिमा के ठिक के बेठिक भन्ने त म अब जनतालाई चाहिँ नि मेरो सरकारमा भएकोहरूलाई सूचना दिइरहन्छु नि, त्यसले अहिले अवेरनेस पनि जागरुकता पनि ल्याउँछ होला, अलि अब विश्लेषण गर्ने क्षमता पनि बढाउँछ होला यदि नियमित पाठक हो भने।
हजुर हजुर
किन म आफै पनि के हो कसरी हो के जाने भने एकदम स्थिर रूपमा होइन, त्यो सिचुएसन अनुसार नै गर्नुपर्ने हुन्छ, गर्छु। अब तपाईँहरू जस्तै पत्रकारहरू जस्तै जस्तै पनि हो, तर पत्र मेरो पेसा होइन है, यो मेरो सोख हो होइन, मेरो एमेचर किसिमको हो।
हजुर
अब यो टेक्नोलोजीको युज गर्ने सोसियल मिडिया आफै पनि इन्डिभिजुअल मान्छे चाहिँ एकदम सशक्त बनाउने सोसियल मिडिया भएको होइन। त्यसले गर्दाखेरि त्यो अहिलेसम्म छैन, अब भविष्यमा के हुन्छ थाहा छैन, तर राजनीतिक प्रभाव चाहिँ छ, चिनेको पनि छ सबै, आऊ पनि भनेका छन् होइन।
हजुर
तर मलाई त्यो त्यस्तो त्यहाँबाट भन्दा मैले यसरी इन्डिपेन्डेन्ट बसेर बाहिर बसेर मैले देश र जनताको सेवा बढी गर्न सक्छु कि भन्ने अहिलेसम्म लाग्छ।
हजुर हजुर।
त्यो भित्र धेरै सीमित घेराभित्र धेरै अनुशासनभित्र बस्दाखेरि अब 30-32 वर्ष सरकारको जागिर खाएर अनुशासन बस्दा बस्दा वाक्क भइसकेको, फ्री हुन चाहन्छु, फ्री भएको छु।
30 वर्ष गर्नुभयो सरकारी जागिर।
30-35 वर्षै गरेँ।
तपाईँ कुनै राजनीतिमा हुनु, कुनै पार्टीसँग आबद्ध हुनुहुन्न भनिसके पछाडि तपाईँले भोट चाहिँ के को आधारमा हाल्ने गर्नुहुन्थ्यो योभन्दा अगाडि?
अब क्यान्डिडेटको अनुहारै आखिर यो त सबै सेवा नै हो नि होइन। जो जहाँ पदमा बसे पनि उसले त्यहाँ गएर गर्ने राजनीति गरे होइन, काम गर्न गएको हो नि त।
हजुर
राजनीति त प्रक्रिया हो कि हामीले चुनेको मान्छेले हामीले चाहिँ नि हाम्रो काम गरोस् भनेको एउटा हामीले डेमोक्रेटिक प्रोसेस पद्धति स्थापित गरेको। त त्यो व्यक्ति राम्रो गएन भने त जति ठुलो पार्टी जति राम्रो पार्टी भयो भने व्यक्ति त पहिलो भयो।
हजुर।
त्यसपछि एउटा चाहिँ नि पहिल्यैदेखि एउटा चाहिँ नि उसमा बसेको, अनुशासनमा बसेको, नीतिमा बसेको, अलिकति सदाचारमा बसेको, जनताको लागि चाहिँ बलिदान गर्न सक्ने त्यस्तो पार्टीमा आबद्ध भएछ भने त्यो उसको लागि फेरि के भने थप उसको क्षमता भनौँ न, उसलाई के एसेट भन्छ, सम्पदा हो, सम्पत्ति हो त्यो होइन। त्यो चाहिँ जोड्ने कुरा भयो। पहिला चाहिँ व्यक्ति तगडा हुनुपर्छ। पार्टी भनेको कस्तो भने जतिखेर आन्दोलन भयो, जतिखेर चाहिँ ठुलो ठुलो परिवर्तन भयो, त्यतिखेर नेताहरूको ठुलो महत्त्व हुन्छ। त त्यो नेताले पार्टीलाई एउटा चरित्र दिइरहेको हुन्छ कि चरित्र दिइरहेको हुन्छ, यो यस्तो हो, यो यस्तो इमेज बनाइरहेको हुन्छ। पार्टीको इमेज के मार्फत हुन्छ, त्यो पनि नेताको इमेज मार्फत नै हुन्छ कि। अब त्यो नेता त्यो इमेज र त्यो चरित्र त्यो हिजोको जस्तो त्यो लक्ष्य दर्शनहरू विलिन हुँदै गएपछि पार्टी चाहिँ अमूर्त भएर जान्छ। फेरि व्यक्ति नै ले नै ड्राइभ गर्ने हुनाले यो पार्टीगत रूपमा जरुरी छैन। पहिला व्यक्ति राम्रो हुनुपर्छ, त्यसपछि पार्टी भयो भने राम्रो, छैन भने पनि केही छैन। लोकतन्त्र भनेको जनताले चुनेकोले शासन गर्ने, चाहे पार्टी होस् चाहे पार्टी नहोस्। र पार्टी प्रणाली हामीले अपनायौँ। त्यो अर्को कतिपय चाहिँ पहिला पनि पञ्चायती प्रजातन्त्र भन्थ्यो, पार्टी अपनाउँदै थियो, तर राजाको एकीकृत भित्रै शासन गएको हुनाले हामी त्यसलाई ठिक भएन भन्यो। तर के भने मुख्य कुरा चाहिँ हामीले चुनेको मान्छेले शासन गर्ने हो, सेवा गर्नको लागि होइन, शासन गर्नको लागि, अर्कोलाई उ गर्नको लागि नभएर सेवै गर्नको लागि, देशलाई अगाडि बढाउनको लागि गर्ने भने मान्छे चाहिँ राम्रो हुनै जरुरी अनिवार्य कन्डिसन हो त्यो। जो पाए त्यही गरेर पार्टीको नाममा जे पाए त्यही गरे पनि पार्टीको नेताहरूको पपेट भन्छ कि कठपुतली भन्छ, र धेरै देखिसक्यो, धेरै कठपुतली दास जस्तो कमारा जस्तो कुनै पनि कुनै हैसियत नभएको नेताको दायाँ दौडिरहेछ, चाहरिरहेछ, त्यस्तो किसिमले राजनीति गर्ने स्वतन्त्रता अधिकारको लागि हो, कसैको दास बन्न जाने हो भने त्यस्तो पार्टीमा किन जाने, किन पार्टी चाहियो भन्ने प्रश्न उठ्छ।
हजुर।
तर पार्टीलाई सुधार्यो, पार्टीलाई नीतिमा चलायो, सिद्धान्तमा चलायो, एउटा आदर्शमा चलायो भने फेरि पार्टी त फेरि राम्रो हो नि त। अहिले त्यो छैन, कुनै पनि पार्टी छैन।
हजुर। अब त धेरै धेरै पब्लिकले चाहिँ अहिले बालेन शाहलाई नै चाहिँ समर्थन गरेको देखिएको छ होइन। अब अहिले चाहिँ मतगणना भइरहँदा पनि बालेन चाहिँ अग्रस्थानमै छ यतिखेर उहाँको भोट काउन्ट गर्दाखेरि पनि। तपाईँले बालेन शाहलाई समर्थन गर्ने त्यस्तो कारणहरू के छ? तपाईँ एक त सिभिल इन्जिनियर, आफ्नो पाटोको पनि भनेर हो कि अन्य के के कारण छ त?
यस्तो भयो, यो युवाहरू अगाडि आउनुपर्छ मेरो निरन्तरको भनाइ हो। मैले सबै नेताहरू जुन उमेर पुगिसकेका छन्, तपाईँहरूमा जस जाँगर छ भन्दैमा तपाईँले आफ्नो छोरा नातिहरूलाई चाहिँ नि कमजोर बनाउनु हुँदैन। अब छोरा नातिहरूलाई चाहिँ अगाडि बढाएर, अब आफ्नै छोरा नाति भने होइन, सबै देशका सारा तपाईँभन्दा कान्छा तपाईँको छोरा नातिको उमेरका छन् त्यसलाई पनि छोरा नाति भन्ने हाम्रो यता चाहिँ सबैलाई नाता जोडेर बोल्ने बानी छ नि, के अरे चलन हो नि त होइन। त्यसको मतलब आफ्नै छोरा नाति त त्यो त गरिरहेछन्, फेरि आफ्नै छोरा बुहारी पनि गरिरहेछन्, त्यो भने होइन।
हजुर।
तपाईँले अगाडि बढाउनुहोस्, किनभने तपाईँहरूले पनि युवाकालमै राजनीति गरेको, युवाकालमै तपाईँको पर्सनालिटी तपाईँ नेतृत्वमा स्थापित भएको र यसरी 3-3 4-4 दशकमा तपाईँ बसिरहनु, अब कुनै पनि तपाईँ ठुलो छाया रुखमा ठुलो उसमा चाहिँ नि अरू अरू रुखहरू छ भने बिरुवाहरू हुर्किँदैन, त्यो घाम पनि पाउँदैन, पानी पनि पुग्दैन, त्यो त्यसै त्यसै नबढ्न सकेको हामी देख्छौँ। त्यस्तै हुन्छ नेताहरूमा। तर तपाईँले चाहिँ त्यो रुखमा अलिक पर राखेर युवाहरूलाई अगाडि बढाउँछ, यी चाहिँ नगर्ने भयो। युवाहरू त युवाहरूको बलमै पार्टी चलेको छ, युवाहरूको बलमा उनीहरूले क्रान्ति आन्दोलनको नाम गरेर पनि फाइदा पनि भयो, तर चाहिँ नि उनीहरूलाई नेतृत्व स्थापित गरेनन्। पदहरू एउटा एउटा ठाउँमा भागबन्डा गरेर दिएको नेतृत्व होइन, छोड्नुपर्छ। तपाईँहरूले उहाँहरूलाई अगाडि ग्रुमिङ गर्नुहोस्, तपाईँभन्दा अयोग्य सुयोग्य, तपाईँभन्दा राम्रो क्षमता भएको पढेको मान्छेहरूभित्र छ भने त्यसलाई चाहिँ नेतृत्वमा बिस्तारै ग्रुमिङ गरेर ल्याउनुहोस् भने कसैले पनि नगर्ने। आफू ब्रह्मनालमा पासपति आर्यघाटमा लगेर नराखेसम्म पनि अन्तिममा सासै नजाँदासम्म पनि सत्ता नछोड्ने भएन, अब यिनीहरूबाट चल्दैन भन्ने मेरो एउटा चाहिँ नि युवा भयो। दोस्रोको एउटा के भने एकदम सकारात्मक सोच, सबैलाई मिलाउन सक्ने, आफ्नो जीवन परिवार पाल्नको लागि राजनीति गर्न नपर्ने, आफ्नो पेसाले बाँच्न सक्ने होइन, त्यस्तो भएको। तेस्रो अरू मान्छेले मन पराएको, मान्छेले अलग अलगै मन पराउँछ। कुनै टोलमा कहीँ तपाईँले हेर्नुहुन्छ कुनै मान्छे असल राम्रो मन पराएको हुन्छ नि, हामी के मन पराउने त राजनीतिक चाहिँ त्यो उसको कुनै कुनै इन्क्लिनेसन अथवा सक्रियता छैन भने त्यो मन पराए त धेरै ठुलो चेन्ज गर्न सक्दैन।
हजुर।
राजनीतिक एउटा चाहिँ नि एउटा रुझान पनि भएको त्यो हुनुपर्छ। पेसा कुनै खास पेसामा भएपछि उसले चाहिँ नि त्यसलाई ड्राइभ गर्न सक्छ भने खास पेसा, खास इन्जिनियरिङ पेसा भने त यो अल इन्कम्प्यासिङ भनेर सबै पेसालाई गभर्न गरिदिन्छ कि। मेरो दृष्टिकोणले इन्जिनियरिङले तपाईँ कुनै चिज छैन जुन चाहिँ इन्जिनियरिङले छुँदैन। एउटा के भने कुनै विषय एउटा एउटा पढेको हुन्छ, सिभिलले अब सडक नहर यस्तो यस्तो घर बनाउला, अर्कोले अर्को, तर सबै त्यो भित्रको सिस्टम एउटै हो कि। तर इन्जिनियर भएको, इन्जिनियर पनि सफल इन्जिनियर भएको, यति यङ उमेरमा थुप्रै काम गरिसकेको, सहर बनाउने, सहरको नक्सा बनाउने, सहर व्यवस्थित बनाउने धेरै काम गरिसक्यो। यो सबै हेर्दाखेरि र बोली वचन संस्कार पनि एकदमै प्रभावशाली है। मिडियाहरूमा पनि व्यापक कभरेज, सबैले 99% मिडियाले जति कभर गर्छ सबैले सकारात्मक लिएको छ। अचम्म यो छ, न त नेताहरूलाई त हैरान हैरान पारेर होइन त्यो कस्तो कस्तो क्वेसन गर्छ, तर उसित क्वेसनै गरे पनि कस्तो राम्रो सालिन्छ। यो सबै हेर्दै हेर्दै गएर मैले पुरानो चिनेको पनि होइन है, फेरि एउटा कुरा पुरानो चिनेको पनि यही चुनावको दरमियानमै चिनेको। यो सबै हेरेर मसित पनि भेट्न आउनुभयो, एउटा विज्ञको हिसाबले, अनुभवको हिसाबले होइन, एउटा सरकारी अब धेरै वर्ष अनुभव गरेको हिसाबले हामी के गर्नुपर्छ त्यो चाहिँ फेरि नेताहरूमा हुने गुण हो।
हो हो।
त्यो विज्ञहरूलाई कसरी चाहिँ अनबोर्ड लिने, अब ठुलो मान्छे बनेर बोलाउने भने होइन, आफू जानु पनि पर्छ। पहिले कतिपय ठाउँमा के हुन्छ, त्यो गयो भने वास्तवमा त्यो नेताहरूलाई झन् ठुलो सम्मान हुन्छ। खालि नेताले बोलाउँछ लाइन लगाएर घर घर जाने पनि होइन। त्यो मैले त्यो सबै कुरा हेर्दाखेरि एउटा चिज हामीले खोजिरहेको छौँ, कुनै नेतृत्व राम्रो नेता चाहियो यो छ कि जस्तो छ भने मेरो कर्तव्य मैले भोट हाल्ने पनि म ललितपुरको वासी हो, भोट हाल्ने होइन। मैले के भने मान्छे यसरी गर्नुपर्छ, यसरी जानुपर्छ भन्दै गयो भने त आखिर भोट कसलाई हालौँ कसलाई हालौँ त भइरहेको छ। कतिले चाहिँ ए हिजोको काम छैन भनेर घर बसिरहेका हुन्छन्, कतिलाई रिस उठिरहेको छ, कहीँ त हाल्नु पऱ्यो।
हो हो।
त्यसरी आफ्नो नागरिक अधिकार भोट हाल्ने भने संविधान नागरिक अधिकार त प्रयोग गर्नु पऱ्यो, त्यसको प्रयोग दुरुपयोग नहोस् भनेर भन्दाखेरि हामी जस्तो मान्छेले बाहिर बसेर जनचेतना जस्तो एक किसिमको जागरुकता जगाउँदै जाँदाखेरि मान्छेहरूले त्यो कुरो केही परिवर्तन भएको पनि होला केही। र त्यो अनुसारको त्यो सबै दृष्टिकोणले हेर्दाखेरि मैले अहिले भएका क्यान्डिडेटमध्ये सबैभन्दा उपयुक्त र निर्विवाद क्यान्डिडेट ऊ मात्र देखेँ क्या, एउटा यो स्वतन्त्र एउटा। तर सबै स्वतन्त्रलाई मैले त्यहाँ त करिब करिब 40-45 जना स्वतन्त्र छन्, सबैलाई गर्थेँ होला नि त मैले होइन, त्यस्तो पनि होइन, अरू ठाउँमा पनि गरेको छु भन्ने होइन।
छन् छन्, धेरै नै छन्। हजुर। हजुर।
तर चाहिँ स्वतन्त्र आउनु भनेको यत्रो स्थापित दह्रो दशकदेखि 6-7 दशकदेखि चलिरहेको दलहरूलाई पनि काउन्टर दिन सक्ने त त्यो सामान्य मान्छे त हुँदैन कि फेरि। त्यो सबै हेरेर मलाई लाग्छ बालेन ठिक छन्। अब मैले ठिक भनेर पनि भएन, जनताले ठिक भन्नु पऱ्यो, भोट हालेर ठिक भन्नु पऱ्यो। ठिक छ ठिक छ भने भोट चाहिँ उल्टापाल्टा हालेपछि त फेरि हुँदैन। त ठिक भोट पनि ठिकै ठिकै हालिरहेछन् कि अहिले त 2-3 हजार गणना भइरहेछ, तर ठिकै ठिकै हालिरहेछन् कि जस्तो, किनभने लगातारको रुझान छ कि कहिलेकाहीँ के हुन्छ भने यताउता परेको कहिले माथि जान्छ कहिले तल जान्छ, यति धेरै कुरा हुन्छ।
भइरहेछ।
त्यो मैले धेरै हामी यो मात्रै धेरै मैले पनि दर्जनौँ चुनाव गराइसकेको छु, दर्जनौँ चुनावमा गणना गरेर बसेको छु। यस्ता चुनाव त कतिपय कतिपय देशमा होइन सबै गरेर त्यसमा के हुन्छ, रुझान चेन्ज हुन्छ कि यो रुझान लगातार लगेको भने लतारेर लहरै लगेको जस्तो 74 सालमा सङ्घीय चुनावमा माओवादी र एमाले लतारेर लग्यो नि होइन, रुझान त्यो थाहा भइहाल्छ कि एक धाकड धाकड मान्छे हारिरहेछ अगाडि बढिरहेछ होइन, त्यो जुन लहर थियो त्यो लहर अहिले बालेनमा देखेको कि। त्यस कारण मलाई लाग्छ यो जित्ने लाइनमा गएको अझै त अब कति छ अझै पनि 1,90,000 भनेको मलाई लाग्छ 5,000 गणना भयो होला, 6,000 गणना होला।
ओहो, भर्खर अब त्यही त, अब 74 सालमा 14 दिनमा यहाँ मतगणना सकिएको थियो काठमाडौँको कुरा गर्ने हो भने। अब यो हिसाबले यो कछुवाको तालले त एक महिनामा मात्र सक्छ भन्ने कुरा आइरहेछ नि।
हो 5,000 दिनको गणना नसके 24 घन्टा भयो, 5-6 हजार 10,000 भने पनि त 19 दिन त लागेन, 19 दिन मिनिमम लाग्ने भयो। त्यो बिचमा केही समस्या पनि आउन सक्छ।
हो हो
त जति ढिला गर्नु जति फटाफट गर्नु, झेला भयो केही भयो, केही काण्ड भयो, केही बदमासी भयो, केही तोडफोड केही भयो भने धेरै कुरा चुनावै गदर पनि भएर केही भइदियो भने होइन। किनभने मान्छे राजनीतिलाई ज्यान फाल्न तयार भएको देशमा, जे पनि गर्न तयार भएको देशमा त्यहाँ फटाफट चाँडो चाँडो गरिदिएको भए हुन्थ्यो भन्ने हो।
हो हो
चाँडो गरेर पनि सेक्युर तरिकाले गर्नु पऱ्यो। अब त्यो त्यहाँ चाँडो गर्ने भन्दा मान्छेको भिड बढाएर विभिन्न ठाउँमा गन्ती राख्यो भने त्यहाँ सुरक्षा गर्न गाह्रो भएको हुनाले पनि होला, त्यो निर्वाचन आयोगले बुझिरहेको होला नि त। काठमाडौँ नै यति ढिला, योभन्दा धेरै त बाहिर पछि सुरु गरेकोहरूले धेरै ठाउँमा धेरै मतगणना गरिसक्यो नि त होइन। सङ्ख्याको हिसाबले पुरा गर्न उनीहरूले चाँडो थोरै मतदाता छ, तर यता धेरै मतदाता, तर सङ्ख्याको हिसाबले काठमाडौँ लिड गर्नुपर्ने नि त।
हो हो
अहिले 20, 25, 30, 40 हजार त गणना भइसक्यो हुनु पऱ्यो नि, 10,000 पनि पुगेको छैन।
हो हो
यो चाहिँ नि यो चाहिँ नि असक्षमता के देखाउँछ कि त्यो चाहिँ नि त्यो काठमाडौँमा चाहिँ नि काठमाडौँ राजधानी यहाँ त सबैलाई चासो छ नि, त्यो कहाँ त्यो रातभरि रातभरि सुत्यो 2000 1500 पनि बढाएको छैन, म नसुती नसुती कुरेर बस्यो 500 पनि बढाएको छैन। फेरि त्यो अपडेट उनीहरूले दिन्छ बुलेटिन दिइरहेछ, एकदम ढिला दिइरहेछ के, फटाफट दिनु पऱ्यो नि, त्यहाँ स्क्रिनमा देखाइदिनु पऱ्यो 5 5 5 5 देखि त्यो त 2 3 5 5 10 10 मिनटमा त्यो त त्यो इलेक्ट्रोनिकलले देखाउनु मिल्छ डिस्प्लेमा।
हो
गरेकोमा हुन्छ नि प्रविधिको प्रयोग के अघि भन्नुभयो नि इन्जिनियरले के हो, यो सबै कुरा गर्न इन्जिनियरिङ माइन्ड चाहिन्छ के, इन्जिनियरिङ व्यवस्थापन पनि चाहिन्छ। यो हो भने तपाईँ सबै कुरा सिम्पल छ। यो इन्जिनियरलाई युज गर्नु र इन्जिनियरले आफै अरू इन्जिनियरले युज गर्नुमा आकाश पाताल फरक हुन्छ।
अब अहिले चाहिँ देशभरको कुरा गर्ने हो भने कतिपय स्थानमा स्वतन्त्रले पनि बाजी मारिरहेको छ र यता काठमाडौँको हेर्ने हो भने बालेन शाहको पनि अब चर्चा धेरै छ, अग्रतामा हुनुहुन्छ होइन। अब यो कुराले कस्तो कुरा दर्शाउँछ? अब यो चाहिँ पोलिटिकल पार्टीहरूबाट चाहिँ जनताहरू डिप्रेस नै भएर यो बाटो लागेको हो कि त हल्लै हल्लाको पछि लागेको, जस्तै बालेन शाहको क्रेजलाई हेर्दाखेरि होइन साँच्चीकै रियल जनताले बालेनलाई नै चाहेको हो कि अथवा हल्लामा फेरि बढ्ता हल्ला हल्ला हुँदै त्यति धेरै भएको हो कि लाग्छ तपाईँलाई? कतिले भन्छ नि त्यस्तो कुराहरू?
बालकको हकमा तपाईँहरू मिडियाहरूको ठुलो हात छ होइन।
हजुर
मिडियाले जसरी उसलाई प्रस्तुत गर्यो, उसले जसरी भने नि त्योमा चाहिँ साँच्चै नै क्षमता देखे कि मान्छेले।
हजुर
बालनको मत त मैले जहिले पनि सकारात्मक, मान्छेले भन्छ यताबाट फ्रस्ट्रेटेड भएर नेगेटिभ मत होइन, सकारात्मक फ्रस्ट्रेट भएको भोट हाल्न नजाने भनेर बसेको थिएँ। कोही उठेको भए त अरू पनि त 40 जना 45 जना 55 जना उठेको छ, अरूलाई हाल्ने पनि उत्तिकै हुनुपर्ने भएन नि त भने हो नि।
छ नि काठमाडौँको स्थानीयहरू छन्, रैथानेहरू।
स्थानीय थुप्रै छन्, कमसेकम 35 जना त नेवारै छन् होइन, हालेन नि त। त्यहाँ त धरोडी जब जवान मुस्किल बनाइदिइसकेको छ अरूलाई होइन। यहाँ त कतिको धरोडी चप हुने, मलाई 3 जना बाहेक सबैको धरोडी चप हुने लक्षण देखिरहेको छ कि।
हजुर
19 10% चाहिन्छ, तपाईँ 19,000 मत चाहियो मिनिमम, सदर मत होइन। त्यो त त्यो चाहिँ नि आउला जस्तो जस्तो लागेन, अहिले त 165 200 चलिरहेको छ होइन छ।
अझै धेरै छ नि मतगणना गर्ने, थुप्रै बाँकी नै छ।
तर पनि कुनै पकेटमा वार वारै एक ठाउँमा जाने चाहिँ छैन कि अहिले।
हजुर
जस्तै इन्डिकेसन के थियो भने 10-12वटा वडामा गनिरहेका छन् तिनीहरूले होइन। इन्डिकेसन के देख्छ, रुझानै एउटै छ कि लहर जस्तो के। त्यो त्यस्तो अरू अरू तपाईँको अरू अरू नगरपालिकाहरूमा हेर्नु भने गाउँमा त्यस्तो छैन कि, यसो यसो माथि तल देखिन्छ, जित्छ एउटाले अन्ततगत एउटाले त जित्छ नि।
एउटाले त जित्ने पर्यो।
यो यहाँ छैन, यहाँ कसरी यस्तो भयो भन्नेको क्वेसन यो छ नि। तर पकेट एरियामा नेवार नेवार भनेर पनि लिड गरिरहेको छ होइन। अब अरू अरू नेवार बाहेक अरू समुदायमा पनि त्यहाँ लेट गऱ्यो भन्ने कुरा उनीहरूले स्वाभाविक ठान्लान्, त्यो त अरू पनि त छ नि गैर नेवारहरूको क्यान्डिडेट।
जस्तै अहिले चाहिँ अब जस्तै केशव स्थापितको चाहिँ होइन पहुँच भएको वडाहरू त काउन्ट नै भएको छैन, अझ धेरै चाहिँ च्यालेन्जिङ छ बालेन शाहलाई भन्ने कुराहरू पनि आइरहेछ होइन। अब बालेन शाहकै जित हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको स्योर हुनुहुन्छ?
यो रुझान आखिर सबै अब सबै गोप्य मतदान, मैले पनि मतदान गरेँ, यहाँ गरेँ, मैले कहाँ गरेँ तपाईँलाई भन्ने कुरो भएन होइन, त्यो छैन।
हो,
तर एउटा के भने यसको प्याटर्नहरू अध्ययन गर्छन् यस्ता यो यस्तो चिजहरू सामाजिक समाजशास्त्रीहरूले त्यो विभिन्न पोलिङ गर्ने साइकोलोजीहरू हुन्छ। कतिपय देशमा त एक्जिट पोलले पत्ता पनि लगाइदिन्छ, एक्जिट पोल पनि आइसकेको छ, देख्नुभयो सबै वडाको मिलाएर केही कतिको सही हो गलत हो, त्यो एक्जिट पोलले पनि मोटामोटी देखाइदिन्छ कि पोलिङ गरिरहेको देख्नु भएको छ नि, बालेनले जित्छ भनेर आइरहेको छ, अगाडि पनि आइरहेको छ।
हजुर
त्यो भोट दिएर आएपछि केही ऱ्यान्डम रूपमा स्याम्पलिङ गरेर यो तथ्याङ्क यो चाहिँ नि स्ट्याटिस्टिकल मोडल्सहरूमा हुन्छ। तर मलाई पनि त्यो हिसाबले हेर्दाखेरि लगातारको रुझान, त्यसपछि मतदान गर्नेमा चाहिँ गर्दिनँ भन्नेहरूमा युवाहरूको धेरै मतदान गर्न जाने, मत गणनाको हिसाबले होइन 52-55% भन्दा मत खसेको छैन, तर चाहिँ युवाहरूको जोड जुलुम छ।
हजुर छैन।
अब त्यो मतदान हुनुभन्दा एक दुई दिन अगाडिसम्म प्रचार प्रसार, 3 दिन अगाडिसम्म प्रचार प्रसार थियो, ल ती युवाहरू सबै देश बाहिरका हुन्, मफसलका हुन् भनेर कुरा गराइरहेको थियो, ती गए आफ्नो आफ्नो ठाउँमा।
हो
त्यसपछि पनि त्यति नै छ, राति रातभरि बसेका छन्, सुतेका छन्, चौरमा पानी परिरहेको छ, चिसो छ, कसैले खानेकुरा पनि ल्याइरहेको छैन, पानी पनि सबै स्वतःस्फूर्त आफै गरिरहेछ। कसरी हुन्छ? अरू ठाउँमा त कति पानी, कति खाना, कति स्पोन्सर गरेर हुन्छ। यो सबै हेर्दाखेरि तपाईँको त्यो लगन नभए, त्यो मनबाट नभए गर्छ कसरी त्यस्तो काम? यहाँ रक्सी दारू के भन्छ, मासु पेट्रोल नदी केही नगर्ने समाज बनाइसक्यो हामीले।
हो।
यो हेर्दाखेरि के लाग्यो भने त्यो मत नहालेको भए, मत नदिएको भए त्यो त्यसरी एउटाको मान्छेको पछि पछि लाग्छ? लाग्दैन। तपाईँलाई चाहिँ नि तपाईँ कोसिस त निकटमा चाहनुहुन्छ, सामीप्यता देखाउन चाहनुहुन्छ, तपाईँले मत नहालेको मान्छेको अब त तपाईँको दिलले के भन्छ नि, मनले त भन्दै मैले हालेको छैन, जान के जाने, तर दिलले हालेको छ भने तपाईँ नजिकै जानु मेरै मान्छे हो नि भन्ने आउँछ नि। हो त्यही भएको जस्तो मेरो अनुमान हो। त्यो जुन बुथमा पनि त्यस्तै देखिन्छ। अब तपाईँले जुन पकेट हेरेर पकेट हेर्छ छैन, तोडिसक्यो है पकेट। किनभने काठमाडौँको जनताको विवेक प्रयोग गरे है अहिले, किनभने हामीले हिजोको कुन दलले शासन गर्यो, अस्ति कुन दलले शासन गर्यो सब देखिसक्यो नि। देखिसकेपछि के भयो भने होला मत चाहिँ नेगेटिभ मत अर्कोलाई नदेला, तर त्यही हिजो गडबड गर्ने मान्छेलाई दिँदैन कि। त्यो कारणले मलाई के लाग्छ भने चान्सेस चाहिँ नि पकेटमा पनि छैन है, नत्र पकेटमा भएको भए सब मत त यहाँ त 80% 90% खस्नुपर्ने नि, गएन मत हाल्न। युवा गएछन्, युवाहरूले गर्छन्, बाबुले माने कि मानेन, कसले मान्नेलाई लिएर गयो होला। तपाईँ तर बाहिरतिर हेर्नुभयो भने क्रिया बसेका, व्हिलचेयरमा बसेर, प्यारालाइसिस भई स्टेसनमा बसेर 110-12 वर्षको बुढाबुढीहरू गएर त्यो पहाडमा जस्तो उकालो उकालो हिँडेर बतालेका छन्। काठमाडौँमा खै, काठमाडौँमा त सुकिला मुकिला अलिकति सक्ने कोही छँदै गएन।
तपाईँको लागि चाहिँ के त बालेन शाहले 100% जित्छ?
मैले अनुमानले जो रुझान छ जित्नेलाई भन्दा अब अरू कसले जित्छ त भन्ने प्रश्न आयो कि ए कोही सबैले हार्ने भए त बालेन शाहले हार्ने, कुनै पनि किसिमले ट्रेन्डले देखाउँदैन।
विस्थापित पनि हुनुहुन्छ सँगसँगै तपाईँ पछाडि।
एउटा एक मोमेन्टमा एक गणनामा पनि लिड गरेको छैन कि। मैले मान्थेँ यदि कुनै बेलामा सिर्जना लिड गरेको भए, कुनै केशव स्थापित अरू कोही छन् नि, अनि लिड गर्ने त्यसलाई भएको भए म भन्न सक्दिनँ।
हजुर
तर रुझान चाहिँ लगातारै लतारेर लगेको जस्तो छ कि 2074 सालको रुझान जस्तो कि एकदम जस्तो चाहिँ तपाईँको 2063-64 संविधान सभाको चुनावमा माओवादीले लतारेर लगाएको थियो नि, जहाँ पनि हो त्यस्तै रुझान छ अहिले। तर अब यो राष्ट्रिय राजनीतिमा काठमाडौँ गएर अलिक फरक पर्छ, तर बाहिरको महानगरको यताउताको चुनावले त केही पनि फरक पार्दैन, फेरि राष्ट्रिय राजनीतिमा खास फरक पार्दैन
भनेपछि विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन। त्यस्तो लाग्छ। विश्वास त मैले कसरी भन्ने, भोट हाल्ने म होइन, मैले हालेर मात्र पनि पुग्दैन होइन, त्यो त जनता काठमाडौँको जनताले। तर हिजोको सबै पूर्व मान्यता जुन जसरी क्वेसन गरिन्छ सबैलाई तोडिसकेको छ है। अब त्यो बालेनले जित्ने हदसम्म छ कि छैन मैले पनि क्लियर हुन्छ, जित्यो भने धेरै नै मतान्तरले जित्छ कि, हार्यो भने एकदम थोरै मतान्तरले हार्छ। हेर्नुहोस् होइन, तपाईँले भने जस्तो विभिन्न फ्याक्टरले जित्यो भने तपाईँहरूलाई अहिले पनि मतान्तर धेरै छ, डबल जस्तो छ कि सबै क्यान्डिडेटको जोड्दाखेरि ऊ बराबर जस्तो हुन थालिसक्यो होइन। त्यो त स्वतन्त्र मान्छे पनि, दलको पनि केही सङ्गठन पनि छैन, त्यो पकेट हाले ड्याम ड्याम भोट हाल्ने पनि छैन होइन। तर त्यो कसरी एक्लै हालेको भोट हो नि, कुनै पार्टीले हालेको भोट होइन नि, कुनै सङ्गठित भएर हालौँ भनेर गएको भोट होइन नि, सबैले घर घरमा भनिरहेको छ, मेसेजमा भनेर भोट हालिदिनुहोस् है। बाहिर विदेशमा बसेका नेपालीहरू आफ्नो बाबुआमा जे छन् अथवा छोराहरू यहाँ छन्, बाबुआमा बाहिर छन् भने यसपल्ट त्यहाँ हालिदियो भनेर एउटा मत बालेनलाई, अरू मत छवटा मत जहाँ छ कि जाओस् भनेको हुनाले धेरै जस्तो सूर्यले पनि हालेको छ कि मात्र हुने।
हजुर। अब के हजुर।
सुनिता र मेयरको बिचमा डबल फरक कसरी भयो? सेम पार्टीले हालेको भए होइन भने क्लियर हो।
हो हो हो।
यही कुरा अरूबाट पनि लाग्यो। सुनितामा चाहिँ नि फुल गइरहेको छ, यसमा चाहिँ आधा गइरहेको छ।
गइरहेछ गइरहेछ। हजुर। जस्तै केशव स्थापित र बालेन शाहको प्रतिस्पर्धा देखिरहेको छ। अब केशव स्थापित त पूर्व मेयर पनि हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ अहिले किन उहाँको अब एउटा चाहिँ उहाँले बोल्ने एउटा शैली होइन, अथवा उहाँको चाहिँ एउटा काम गराइ होइन, अथवा के कारणले गर्दा चाहिँ उहाँप्रति जनताहरूले हेर्ने दृष्टिकोण अलिकति नकारात्मक हुँदै गएको हो कि के कुराले हो जस्तो लाग्छ तपाईँलाई?
अलिकति तपाईँको मिडिया एक्सपोजर चाहिँ नि अब उहाँको अलिक सुहाउँदो भएन। अब जे भए पनि मिडियाले ल्याउने, हामीले भेट्ने पनि काम छैन, देख्ने पनि कुरा भएन, हेर्ने कहाँबाट भन्दा मिडिया थ्रु। मिडियामै हेर्दाखेरि तपाईँको चाहिँ नि ज्यादै नै नसुहाउँदो नै देखिन्छ नि त होइन। चार्जेसहरू पनि मिडियामै आएको छ। यो सबै गर्दाखेरि के देख्यो भने फेरि दुईचोटि मेयर भइसकेको मान्छे पनि हो, उमेरले पनि 62-63 आउँदा जेठै जस्तो लाग्छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब त्यो हिसाबले अर्को बोलीहरू अन विभिन्न किसिमको दलहरू फेर्दै फेर्दै पदको लागि जे पनि गर्ने, जस्तो पनि हत्कण्डा अपनाउने भन्ने सबै कुरो उहाँ आफै भनेर हो। फेरि हामीले कुनै चार्ज लगाएको उहाँ आफै भन्नुहुन्छ, मैले सेतो पोतिदिएको हो, साडीमा यो गरिदिएको हो होइन, त्यस कुरा भनिरहनु भएको छ होइन। कसैलाई त्यो भनिदिएको, कसैलाई थुतुर्नु ठिक छैन भनिदिएको, उहाँले भनेर हामीले केही भनेको छैन, चिन्दा पनि चिन्दैन। त्यो हिसाबले भयो भने अर्को त शालीन तरिकाले फेरि सिर्जना शालीन तरिकाले प्रस्तुत भएको देखिन्छ, धेरै त्यो देखिन्न भने बालेन त झन् उत्तम अहिले क्यान्डिडेट मध्येको देखिने गरी मिडियाले, मिडिया नै हो आखिर तपाईँको इमेज बनाइदिने, मिडियामा राम्रो इमेज बनाइदिएको कारणले त्यो भएको हो कि भन्छ।
हजुर।
तर अब तपाईँले अघि भने जस्तै मतगणना त धेरै बाँकी छ होइन, हामी सबैले गलत साबित पनि हुन सक्छौँ।
धेरै छ।
गलत साबित के हुने कुरा भएर त्यो जनताको मत गन्ने कुरा न हो। अब त्यो हुँदाखेरि ठिक हो कि होइन भने फेरि देशभरिका जनताले चाहना छैन बालेन भइरहेको बेलामा अर्कोले जिताइदियो भने त्यो नमिठो एउटा एक्सपिरियन्समा जान्छ कि भन्ने पनि मलाई लाग्छ। भोलि अर्को जित्यो भने तपाईँ सबै चाहिँ निराश जस्तो देशमा सबै यो देश काठमाडौँ भनेको नगर मात्र होइन नि, यो देशको राजधानी हो, अन्तर्राष्ट्रिय केन्द्र पनि हो होइन।
हजुर। हो हो।
यहाँ त्यो पुरै 3 करोड नेपाली, 70 जेलका नेपालीदेखि विदेशमा बसेका कैयौँ 40-50 लाख नेपालीको पनि राजधानी हो नि।
हजुर।
त्यस कारण यो राजधानीमाथि सबैको चासो छ कि मेरो पनि चासो कारण, नत्र राजनीतिको मेयर अरू मेयरको पछि लागिहाल्थ्यो, मेरै ललितपुरको मेयर भनेर म हल्लै गरेको छैन त, त्यहाँको किन गरेँ?
हजुर।
यहाँ पनि स्वतन्त्र छन् नि, म त लागेको छैन, राजधानी भएर लागेको नि। कतिले भन्छ त राजधानीमा फलानु हुनुपर्छ, राजधानी भनेको राजधानी हो, देशको शिर हो त, हेड हो होइन। हेडलाई ठिक राखेन भने त अब यसले राम्रो गरिदियो भने अरू अरू पालिकाहरूले पनि अलिकति अनुकरण गर्छन्, अलि राम्रो बन्ने उत्प्रेरित हुन्छन्, प्रोत्साहित हुन्छन् भन्ने मान्यता चाहिँ मेरो आफ्नो हो कि। त्यस कारण हामी राम्रो काम चाहिँ नि कुनै ठाउँबाट सुरु गरौँ, सम्भव भएसम्म टाउकोबाट सुरु गरौँ, गिदीलाई ठिक ठाउँमा राखौँ होइन, अनि सबै कुरा ठिक हुन्छ। हात खुट्टा पेट सेट सबै ठिक हुन्छ, दिमाग ठिक छैन भने सबै जति राम्रो भए पनि ठिक हुँदैन भन्ने मान्यता चाहिँ मैले चाहिँ नि त्यो भएर काठमाडौँमा मेयर चाहिँ नि अब काठमाडौँलाई, काठमाडौँ होइन कि देशकै सबैले भाग्यमानी मान्नुपर्छ। यति शालीन मान्छे क्यान्डिडेट भएर उब्रियो, उसले यति सबै कुरामा सबल भइसकेको मान्छे किन राजनीतिमा आयो होला? कहिलेकाहीँ प्रश्न मैले आफै गर्छु, किन जाने, यो चाहिँ एकदमै फोहोरी दुनियाँ हो त्यो होइन। त्यहाँ नै जे मनलाई चार लगाउँछ, जे मनलाई त्यो छाडाहरूको सङ्गठन हो कि राजनीतिक दल भने, छाडा गुन्डा जे पनि गर्न सक्ने दल, त्यस्तोमा किन प्रवेश गर्ने त्यो पोखरीमा? तर आँट गरेर गएको छ भने अनि जनताले चाहिँ भोटै दिने मामला अरू सबै त देखा जाएका, भोट दिन पनि कन्जुसाइ गर्नु भएन भन्ने मेरो मान्यता हो।
हजुर। अब फाटोफुटो केही चाहिँ विचारहरू कुराहरू चाहिँ अब केशव स्थापितले नै जित्छ है, अब बिस्तारै हेरौँ होइन, समय आउँदैछ भन्ने कतिपयको आङ्कलन पनि छ। अब तपाईँले यदि बालेन शाहले हार खानु पर्यो भने चाहिँ काठमाडौँको जनताहरूलाई एउटा हेर्ने दृष्टिकोण होइन, विश्लेषण गर्ने तरिका चाहिँ कस्तो हुन्छ?
यस्तो होइन, यो कुनै ठुलो हारजितको कुरा होइन होइन। बालेन आफैमै सफल मान्छे हो, योग्य मान्छे हो। उसले चाहिने उसको लागि तपाईँ हामी केही गरिदिइरहेको छैनौँ, देशको लागि गर्छु, काठमाडौँलाई गर्छु भनेर आएको मान्छे होइन त। कुनै त्यो कसैको बलमा आडमा होइन, आफ्नो क्षमतामा, आफ्नो विवेकमा, आफ्नो योग्यतामै खुट्टामा टेकेर आएको मान्छे हुनाले त्यो मान्छेलाई चाहिँ अवसर दिनुपर्छ भन्ने मात्रै काठमाडौँ जनताले बुझिसक्यो कि भन्ने मलाई लाग्छ कि बुझिसक्यो यो नहोला।
हजुर।
तर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा बालेनको चर्चा भयो, यो राष्ट्रिय नेताको रूपमा उब्रिसक्यो कि उब्रिसकेको हुनाले अब यो काठमाडौँमा मात्र किन सीमित हुन्छ यस्तो नेता? हार्यो भने त झन् ठुलो दुनियाँ छ नि त होइन। हार्यो भने हारिँदैन नि, हार्यो भने त काठमाडौँको जनता हार्छन्, काठमाडौँ हार्छ, ऊ कसरी हार्छ? ऊ त त्यसै जितिरहेको, उसलाई कुनै गुमाउनै छैन। के गुमायो उसले?
एकदमै ठुला करोडौँ खर्च गरेर के गरेर पछि गएर घुस खाला भनेर गएको होइन, के घुमाउँछ भन्नुहोस् त? म तपाईँ हामी गएर त्यो राजनीतिमा गएर हार्यो भने के घुम्छ र? हाम्रो घुम्छ भने असल मान्छेलाई अवसर नदिँदाखेरि त्यही मान्छे त्यहीँको मान्छेले दुःख पाउनु पाइरहेको त छ त, सामान्य कुरामा दुःख पाइरहेको छौँ। त्यति गर्दा पनि चेत्दैन भने हामीले के भन्नु पऱ्यो भने तपाईँले असल मान्छे खोजेकै होइन, तपाईँले दल खोजेको भने दल त 25 वर्षदेखि सेम दलले राजनीति त्यहाँ गएर नेतृत्व लिइरहेको छ भन्ने प्रश्न त उठ्छ नि त। त्यो राम्रो कुरा हुँदैन, त्यो नहोला भन्छु। भएछ भने पनि बालेनलाई केही पनि हुँदैन। बालेनले यो राष्ट्रिय नेता भइसक्यो, तपाईँलाई थाहा छ नि देशभरिको क्यान्डिडेटै छैन, लौरो चिन्ह त मतपत्रमा छापेर लौरोमा हानिदिरहेको छ, ब्रान्ड भइसक्यो त, ब्रान्डले हालिरहेको छ। तपाईँको यही उपमेयरमा 260 मत मलाई अघि सुनाएको छ, यहाँ त उपमेयरमा 260 ठाउँमा हाल्नेछ उसलाई के अरे लट्ठीलाई। अनि मैले त्यहाँ व्यङ्ग्यात्मक रूपमा निर्वाचन आयोगज्यू यो मत पनि त्यही गणना गर्न मिल्दैन भयो किन?
बदर भइहाल्यो त है।
त्यो त बन्द भइहाल्यो, छँदैछ नि त क्यान्डिडेट।
ओहो।
त्यो मतपत्र छाप्दा त्यसरी सबै ठाउँमा छापिदिएछ, किनभने चिन्ह दिएछ, विभिन्न चिन्ह छ नि, त्यस्तै भएर त्यस्तै भएको छ। जो चाहिँ नि लौरो चिन्हबाट गएछ बालन सम्झेर त्यही ठोकिरहेछ नि, त्यो पनि जित्ने भयो कि, अथवा उसले पनि राम्रै मत पाउने। कतिपय अरू चिन्ह लिएकाहरू चाहिँ एक मत मात्र पाएर हारेका छ, एक मत मात्र पाएर आफ्नो मात्र पाएर अरूले कसैले हाल्दैन रहेछ कि। त्यो उहाँको डडेलधुराको एउटा देखाइरहेको थियो, ऊ म हेलिकप्टरबाट बिउ छर्छु अनि पशुहरूलाई सुत्केरी गराउन हस्पिटल लान्छु भन्ने के के लेखेर मान्छेले खुब भाइरल भएर चाहिँ ए एउटा वडाको मान्छेको वडा अध्यक्ष भन्छ, त्यसलाई एक मत पाएको छ आफ्नो मात्रै
आफ्नो मात्रै भयो, आफ्नो परिवारले पनि दिएन छ।
दिएर देखियो त एक मत हुन्छ भनेको कति गफाडी होला त। अनि उसलाई मैले गफाडी नम्बर 3 भन्छु कि, गफाडी एक त एउटा ठुलो दलको छँदैछ, दोस्रो गफाडी काठमाडौँको मेयर ठुलै दलको छ, तेस्रो गफाडी त्यो रहेछ भने गफाडी नम्बर 3 हो मेरो उसको नाम।
हजुर, अब जस्तै बालेन शाहले जितेको खण्डमा भोलि बालेनले काम गर्ने क्रममा चाहिँ बालेनलाई त्यस्तो पोलिटिकल प्रभावहरू पर्ला?
पर्दैन, झन् सहयोग हुन्छ। जस्तो खास गरी मैले देखेको स्थानीय तहरमा राजनीति द्वन्द्व बढी छ, दलीय द्वन्द्व बढी छ के, प्यानलमा पनि झगडा छ, त्यो दाजुभाइकै झगडा छ क्या त्यहाँ। त्यो स्थानीयमा हेर्छ स्वतन्त्र मान्छे त सबैको प्रिय भयो नि त, उसित त झगडै छैन कि। तपाईँ हेर्नु न दाजुभाइ दिदीबहिनीको झगडा भने कस्तो कडा झगडा हुन्छ, तर परसितको झगडा हुँदैन नि त्यस्तो होइन। उसले बरु मिलाइदिन खोज्ला, मिलाउनु पनि मिलेन घर झगडा, अर्काले प्रवेश गर्न पनि मिलाउनु भन्न पनि मिल्दैन भने जस्तो के हुन्छ भने स्वतन्त्र व्यक्ति त सबैको हो नि। हामीले के भने त्यो दलीय व्यक्ति चाहिँ मेरो भएन, काङ्ग्रेसले जित्यो भने एमालेको भएन, एमाले जित्यो माओवादी भएन, माओवादी जित्यो भने काङ्ग्रेसको भएन भन्ने त देखिरहेको भयो नि। अनि फेरि त्यहाँ कुनै त्यो झगडा गर्ने ठाउँ हो र काम गर्न जाने सबै आफ्नो आफ्नो अधिकार छ, जनताले जिताएको भने कुनै दलको नेताले अथवा अप्रत्यक्ष चुने होइन, सबै पुरै चाहिँ नि सातैवटा क्यान्डिडेट एउटा होइन 7 5वटा मेयर उपमेयर वडाको 5जना गरेर त सबै चाहिँ जनताले प्रत्यक्ष चुनाएको हो नि। अनि जनताले चुनिसकेपछि जनताले त्यो मेयरले काम गर्न दिएन, यसले काम गर्नु, तैँले किन काम गरेन भनेर वडाले भन्दैन। अनि उसले काम लिनु परेन, कसले काम लिनु पऱ्यो? झगडा नगऱ्यो भने कसको काम घाटा छ? तपाईँको वडाकै घाटा छ, तपाईँको काम हुँदैन भने गाली कसले मेयरले खाने हो र? वडाले खान्छ, तपाईँ त झन् खैरियत छैन नि त। मेयरलाई त तपाईँ सहयोग गर्नुहुन्छ, सहयोग गर्नको लागि के भने अर्को दलको रहेछ, अर्को दलको रहेछ भने सहयोग गर्न जान ढोकामा जानु पनि लाज जस्तो, ए के भन्दैला फेरि त भोट हाल्ने बेलामा उता हाल्थिस् अनि अहिले म कहाँ भन्ला भने त्यो त स्वतन्त्र के छ भने सबैले मलाई भोट हालेर जितेको, त्यो त फेरि स्वभाव पनि त हो। त्यो काठमाडौँको मेयरले जुन बालेन भनेर त्यो फेरि सबै स्वभाव सबैलाई एकोमोडेट गर्ने स्वभावको मान्छे पनि त हो नि फेरि। त्यो यसो सोच्नुहोस् न व्यक्ति हेरेर, त्यो तपाईँ स्वतन्त्र हुँदैन पक्षपात गर्दैन भन्ने कुरा होइन, तर उसमा चाहिँ त्यो देखिन्छ क्या अहिलेसम्म। भोलि काम गर्न ठिक भएन हामी छैनौँ, ऊ गठबन्धनमा काम गर्न कसले काम गर्न दिएन त्यहाँ जनतासित? यदि कसैले काम गर्ने जनतासित जान सक्छ नि त मेयर पनि सार्वजनिक रूपमा चाहिँ तपाईँ उसले त भनेको छ पुरै सिसिटिभी हुन्छ हाम्रो मिटिङमा, कसले काम गर्न दिन्छ कसले दिन्न, को सकारात्मक छ, तपाईँको सिसिटिभी राखेर तपाईँ लाइभ टेलिकास्ट गर्न थाल्यो भने के हुने भन्नुहोस् त? यो टेक्नोलोजी जानेको मान्छेले त्यसै त्यो सेल्फ रेगुलेट गर्न सकिन्छ होइन। तपाईँ जथाभावी गर्नुहुन्छ तपाईँलाई कामसित मतलब छैन, दलको चाहिँ झगडासित मात्रै मतलब छैन, त्यसलाई जनताले ठिक पारिहाल्छ नि त्यो। तर के हुनु पऱ्यो थाहा पाउनु पऱ्यो नि कसको कारणले यस्तो भइरहेको छ। मलाई एकदम सजिलो जस्तो लाग्छ। त्यो कर्मचारीहरू पनि त्यस्तै छ कि दलीय कर्मचारी चाहिँ आपसमा झगडा गरिरहेको छ, कोही काङ्ग्रेस कोही माओवादी कर्मचारी छ, त्यो कर्मचारीहरू त्यो नेता चाहिँ नि मेयर अथवा चाहिँ अर्को दलको आयो भने झगडा गरिरहन्छ कि त्यहाँ, अर्को दलको होइन कि त्यो स्वतन्त्र आयो भने त्यो सबै कर्मचारी पनि मेरो दुश्मन त होइन, यो प्रतिद्वन्द्वी त होइन, होइन त्यसैलाई सहयोग गर्छ। त्यो सहयोग लिन पनि जान्नु पऱ्यो नि। सहयोग लिन जानेन भने कसैले सहयोग गर्दैन। हेर्नुहोस् दुनियाँमा सहयोग भनेको कसैले गर्ने भनेको गर्छ, तर लिन पनि जान्नुपर्छ। लिन जान्छ कि जान्दैन भन्ने कुरा मलाई बालेनमा अरूभन्दा विश्वास र सहयोग लिन जान्छ, किन पावरको तजुब छैन, पैसाको तजुब छैन, दलको तजुब छैन, पूर्ण रूपमा आफ्नो क्षमता आफ्नो नेतृत्व क्षमता र संसार जनतालाई बुझाउन सक्छु भन्ने भावनाले आइरहेको मान्छे भएको हुनाले र जनताले पत्ताए, फेरि पत्ताएपछि अरू दलहरूले बुझ्यो कि यत्रो हैसियत रहेछ यो मान्छेको, हेर्दाखेरि भर्खरैको 31 32 धेरै धाकड धाकड नेताहरूलाई अब हेर्नु सबैले उसलाई चाहिँ बधाई पनि दिन्छन् र ऊ चाहिँ कसैका जाना गर्न भेट्नलाई ऊ कान्छो भएको हुनाले कसै नेताको जान ऊ सानो चाहिँ नै हुँदैन। मैसित पनि दुई तिनचोटि भेट्न आएको, कुनै अरू कुरा राजनीतिक कुरा भएको छैन, पुरै प्राविधिक कुरा, व्यवस्थापनको कुरा, काठमाडौँलाई कसरी के कहाँ के के गर्ने कुरामा उसको आफ्नो जिज्ञासा थियो।
हजुर
म उसको बारेमा मैले आफ्नो अनुभवको आधारमा भने र मैले पनि यस्तो यस्तो कुरामा यसरी विकल्प गर्नुपर्ने हुनसक्छ, राजनीति कसरी गर्ने, के मिलाउने, कर्मचारी के गर्ने, के त्यस्ता कुराको बहसै भएको छैन। पूर्ण रूपमा विकास केन्द्रित, व्यवस्थापन केन्द्रित, भ्रष्टाचार सुशासन केन्द्रित मान्छे भइसकेपछि के को राजनीति, कहाँ दङ्गा हुन्छ, के त्यहाँ चाहिँ हाकिम भएर काम गरेर टाकटाक आफ्नो अधिकारको प्रयोग गर्ने, कानुन नियम अनुसारको प्रयोग गर्ने, त्यहाँ लडाइँ झगडा गर्ने कुस्ती मैदान हो र खेल मैदान हो र होइन नि त, प्रतिद्वन्द्वीसित गर्न गएको ठाउँ होइन नि, त्यो सब मिलेर काम गर्ने ठाउँ हो नि।
हजुर। अब बालेन शाहले जितेको खण्डमा अब चाहिँ सबैभन्दा हुन त अब उहाँको घोषणापत्रमा एजेन्डाहरू हेर्ने हो भने धेरै नै छन् होइन, तर सबैभन्दा बढी कस्तो कुरालाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ, तपाईँको सजेसन के हुन्छ?
यो एकदम जटिल छ सिटी, उहाँहरू लाग्नु छ, लाग्नु होला मेरो हमेसा, किनभने यो काठमाडौँ सहरलाई काठमाडौँलाई बनाउने यो छुट्टै यो स्थानीय ऐनले भ्याउँदैन, यो मेट्रो सिटीको छुट्टै ऐन चाहिन्छ, काठमाडौँलाई छुट्टै, विभिन्न मेट्रो सिटीलाई छुट्टै छुट्टै, यो समग्र रूपमा एउटा स्थानीय तह ऐन छ नि, त्यो अनुसारको हरेक चरित्रहरू फरक छ र काठमाडौँमा त्यो अधिकारहरू पनि एकदम विभाजित छ कि यो राजधानी सहर भयो होइन, राजधानी सहर भयो भने केही कुरा पनि पानीको व्यवस्था पनि काठमाडौँ महानगरले गर्न सक्दैन, फोहोरको व्यवस्था पनि कम्प्लिट किन गर्न सक्दैन भने त्यो ल्यान्डफिल साइटहरू सरकारले दिने हो, त्यो सकिरहेको छैन। त्यसपछि ढलहरू पनि पैसा पनि छैन, ढलको व्यवस्थापन पनि अर्कै मन्त्रालय यता हेरिरहेको छ, बागमती विष्णुमती फोहोर छ अर्को मन्त्रालय हेरिरहेको छ। सबै हेर्दाखेरि के गर्ने त मेयरले भन्ने कुरामा धेरै एउटा संरचनागत रूपमा परिवर्तन गर्नुपर्ने छ। त्यो चाहिँ सबै दलले, सबै नेताहरूले, सङ्घीय नेताहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। एक अर्को कुरा सुशासन प्रशासनको काम गर्ने नगर्ने, घर घरमा सर्भिस डेलिभरी चाहिँ एकै दिनमा स्टार्ट गर्न सकिन्छ कि तपाईँको घर घरमा आएर सर्भिस डेलिभरी हुन्छ, अनलाइन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, कर्मचारीहरू खटिन्छन्, अनि सबैको चाहिँ एकदमै अनलाइन चाहिँ त्यो डे टु डे चाहिँ पर्फर्मेन्सहरूको त्यहाँ के भन्छ रिपोर्टिङ हुन्छ भन्यो भने त्यो टेक्नोलोजी युज गऱ्यो भने मलाई आज धेरै तपाईँले दुःख पाउनुभएको थियो नि दिन चाहिँ नि झन्झट, त्यो तपाईँ कम एक महिनामै तपाईँले महसुस गर्न थाल्नुहुन्छ कि चेन्ज भयो। अब फोहोर मैलाको अब उठाउन सकिन्छ, उठाएर यसलाई चाहिँ नि यसलाई कहाँ लाने भन्ने कुराको अर्को जिल्लामा लगेको छ, त्यसपछि त्यहाँ ट्रकहरू जान्छ, त्यसपछि अर्काको बाटो भएर जान्छ, त्यो फेरि बाटो बनाउने पैसाहरू चाहिँ नि नगरपालिकाले खर्च गर्न सङ्घीय सरकारले दिनुपर्छ। यो सबै कुराको फेरि समन्वय गर्नुपर्ने छ। तर अब यो फोहोर मैलाहरूलाई सजिलो तरिकाले विभिन्न ठाउँहरूमा चाहिँ नि त्यहीँ नै जलाएर हुन्छ कि के गरेर हुन्छ कि त्यो गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ नि विचार गरेन भने काठमाडौँले फेरि सक्दैन। अर्कामा डिपेन्डेन्ट किसिमको फोहोर मैला आफ्नो फोहोर मैला ल्याएर छिमेकी जिल्लामा फाल्छु, छिमेकी नगरपालिकामा फाल्छु भनेर काठमाडौँ बस्न पाइन्छ कि आफूले आफूभित्र कसरी गर्ने भन्ने क्वेसन छ नि। मैले सुरुदेखि भनेको थिएँ तपाईँ यो फोहोर मैलामा धेरै ठुल्ठुलो कुरा नगर्नुहोस्, आदर्श कुरा नगर्नुहोस्, यसलाई जलाउने काम गर्नुहोस्, सकिन्छ भने कम्पोस्ट बनाउनुहोस्, ठाउँ छैन भने जलाउनुहोस्। अब यो फोहोर मैलाको लागि
जलाउँदा पनि त कार्बन डाइअक्साइडको समस्या हो।
अरू केही पनि समस्या संसारको धेरै देशहरूले जलाउँछ, यस्तो ल्यान्ड कहाँ छ सबै देशमा र? जापानमा जलाउँछ, टोकियोमा जलाइरहेको देखेँ, अर्को सहरले जलाउँदैन, त्यो हरेक सहरले जलाउँछ। कहाँ जलाएर हाल्ने, माटो पनि त बिग्रिन्छ होइन। त्यस कारण त्यो के हुन्छ भने त्यो फेरि हामीले त नेपालमा खासै फोहोर उत्पादन गर्दैन कि, त्यो जति भए पनि अलिक फोहोर भनेको तरकारी रहेछ त्यो फोहोर त त्यो कम्पोस्ट डिकम्पोजेबल हो कि। अब खरिद चाहिँ डिकम्पोज नहुने फोहोर एकदमै कम छ, ढुङ्गाहरू अलि सिसाहरू देखिन्छ, त्यसले मिलाइदियो भने धेरै कुरा अब छैन यहाँ। बाहिरको त सब थोक छ नि, त्यो पनि त जलाइरहेको देख्छु कि मैले। म त त्यही 4 महिना त यो फोहोर मैलाको कसरी व्यवस्थापन गर्ने जापानमा तालिम लिएर आएको मान्छे सबै किसिमको देखियो कि कसैले कुनै नगरपालिकाले आफू घरभित्र गाड्न मात्र दिन्छ, जलाउन दिँदैन, कुनै जलाउन मात्र दिन्छ, गाड्न दिँदैन, धेरै किसिमको प्रविधि प्रयोग गरेर यो तपाईँले जुन साइड इफेक्ट छ नि, खराब इफेक्ट त फेरि प्रविधिले ठिक पारिदिन्छ।
भनेपछि जल्ने चिजहरू, प्लास्टिक जन्य पदार्थहरू जलाइन्छ।
जलाइदिन सकिन्छ, जलाएर ऊर्जा पनि निस्किन्छ
अनि यसले हावालाई, अक्सिजनलाई असर गर्दैन, वायुमण्डल
होइन। असर गर्नेमा त्यो डाइअक्सिन भन्ने त्यो छ अलिअलि, तर जे कुरा तपाईँले खाएको चिज
होइन, यसको विकल्प पनि त होला नि त जलाउन सकेन
विकल्प भनेको यो ल्याएर ल्यान्डफिल साइड गरेर जुन विकल्पमा हामीले आजसम्म युज गरेर दुःख पाइरहेको छ नि, 15 दिन 20 दिन 1 महिना चाहिँ फोहोर नउठेको त तपाईँ जहिले पनि हरेक 3-4 महिना 3-4 महिनामा देख्नुहुन्छ होइन।
अनि यसबाट रिसाइकल गरेर केही उत्पादनहरू गर्न सकिन्छ होला।
रिसाइकल पनि गर्ने, रिसाइकलेबल चिजहरू, अब त्यो कम्पोस्टेबल चिजहरूलाई त फेरि ल्यान्डहरू फ्याक्ट्रीहरू चाहियो, त्यो अलिअलि गरेका छन्, कबाडीहरूले उठाएर त लगेको छ धेरै कुराहरू। तपाईँले रिसाइकलेबल चिज मेटल्सहरू त कबाडीहरूले प्लास्टिकको त लिएर गएको छ नि त। त्यो सबै नहुँदाखेरि के भने तपाईँ कति दिन पर्खिनुहुन्छ? मैले पढेर आएको पनि 35 वर्ष भयो, जस्ताको त्यस्तो कोही झन् झन् बिग्रेको छ त। अहिले पनि त्यही समस्या हो भने तपाईँ के कुरा गरेर बस्ने भन्ने क्वेसनमा चाहिँ डिसिजन लिनुपर्छ भन्छु म। मैले चाहिँ अब काठमाडौँमा फोहोरलाई कहाँ कहाँ गएर कुन जिल्ला, कहिले धादिङ, कहिले नुवाकोट, कहिले काभ्रेमा लगाएर फाल्छु भन्नुभयो, तिनीहरूले दिन्न क्या तपाईँलाई।
हो, त्यो त भएन।
तपाईँले तिम्रो माल, तिम्रो फोहोर, तिम्रो टोयलेट तिमी सफा गरेर भन्यो भने के गर्नुहुन्छ? अनि कहाँ अनि पुलिस आर्मी लगाएर गएर कति दिन गर्नुहुन्छ जनतालाई? त्यो के सोच्नु परेन, त्यो सोच्नु भनिरहेको सुरुदेखि मैले धेरैदेखि भनिरहेको छु कि गर नि भनेको हो। डाइअक्सिन निस्किन्छ, क्यान्सर कार्सिनोजेनिक भन्छ, क्यान्सर कजिङ भन्छ, तर त्यसलाई त्यो मिलाउन सक्ने कुरा छ। के कुराले तपाईँलाई क्यान्सर हुँदैन? तपाईँले खाएको सबै कन्टामिनेटेड खानुभएको छ, एडल्टरेटेड खानुभएको छ, लगाएको लुगाहरू पनि प्लास्टिकको के के को नयाँले लगाए पनि तपाईँलाई साइड इफेक्ट छ। खानेकुरा औषधिमा पनि छ, के कुरामा तपाईँले चिनी खानुहुन्छ, नुन खानुहुन्छ, त्यसमा पनि तपाईँ साइड इफेक्ट छ। छोड्नु भएको छ सबै, केही त गर्नु पऱ्यो, केही न केहीमा तपाईँले फाइदा र बेफाइदाको हिसाब गर्नुभयो। फाइदा धेरै छ भने विकल्प छैन भने, विकल्प छ भने एकदम के अरे बेफाइदा हुने कुरै नभएको चिजमा जानुहोस्। यदि विकल्प छैन भने सबभन्दा कम बेफाइदा भएको चिज एडप्ट गर्ने, त्यही त म्यानेजमेन्ट। कुनै जबरजस्ती यो गर त्यो गर भने त होइन। तपाईँ यसमा फेल भइसक्नुभयो, फेल भइसकेको हो 4 दशकदेखि काठमाडौँ। पहिला फोहोर थिएन, पपुलेसन थिएन, जतिखेर 3-4 लाख थियो, अब अहिले 50, 60, 70 लाख काठमाडौँ मान्छे सँगै राजधानी बनायो, के बनायो, मान्छे बाहिर गएकै छैन, यहीँ छ त सबै। फेरि गर्दा गर्दा सरकारले 7वटा मुख्यमन्त्रीहरूलाई यहाँ घर बनाएको छ भैँसेपाटीमा, यहाँ आएर बस्नको लागि क्वार्टर के बनाएको थियो? काठमाडौँ केन्द्रित छ क्या सबै, गफ मात्रै हो। सब राजनीति गर्न, भोट खान र सत्तामा गाउँ जाने हो, बस्ने चाहिँ यही हो सबै
काठमाडौँ केन्द्रित नै हो।
हो। यो भएको कारणले तपाईँलाई यहाँ के थियो, तपाईँको भोटर त्यहाँ राख्यो, जानुहोस् काठमाडौँ बस्नु 10 महिना, 1 महिना हल्ला गर्न जानुहोस्, भोट खाउनु, फेरि 10 महिना यहीँ बस्नु। मेयरहरू केहरू आफ्नो ठाउँमा नबसेर काठमाडौँ आधाभन्दा बढी समय काठमाडौँ अथवा विदेश बसिरहेको देखिरहेको छ त। यो कुरा के हो, यो चाहिँ हामीले बुझ्नु, यो सबै यथार्थ जिन्दगी यथार्थ कसरी चलिरहेको छ तपाईँ हेर्नु हो, त्यो अनुसारको सल्युसन गर्नुपर्छ। काल्पनिक प्रब्लम समस्यालाई काल्पनिक रूपमा त्यसलाई आदर्श रूपमा लपेट्नु भयो भने तपाईँले कहिले पनि समस्या समाधान यथार्थसित जम्काभेट गर्नु पऱ्यो कि रियालिटीसित। रियालिटीसित जम्काभेट छैन। हेर्नुहोस्, सबै काल्पनिक काल्पनिक गरी गरेर जद्दै फेल भएको छ। त्यो चाहिँ नि देखाउनु पऱ्यो। त्यो एउटा कुरा हिम्मत चाहिन्छ, अर्को कुरा ज्ञानै चाहिन्छ कि ज्ञान भनेको रियालिटी ट्रुथ बारेमा तपाईँले पहिला फ्याक्ट रियालिटी पत्ता लगाउने हिम्मत छ भने तपाईँले धेरै समाधान छ। तपाईँलाई थाहा छ बिरामी, तपाईँलाई बिरामी छ, म कहाँ बिरामी छु भन्नुभयो भने त तपाईँ त हस्पिटल जानु न डाक्टर जानु, तपाईँले त पहिला रियालिटी गर्नु के रियलाइज गर्नु पऱ्यो कि म बिरामी छु। बिरामी छ भने सबभन्दा अर्को उपाय के हो? डाक्टर कहाँ जानु होइन। त्यो डाक्टरले केही जानेको छैन भने पनि के गर्नुहुन्छ? यो सबै कुरा मैले फ्याक्ट जान्नुहोस्। त्यस कारण चाहिँ नि एउटा इन्जिनियर माइन्डको मान्छे होइन बालेन आएको छ, उसले काम गर्ने शैली, हामी सबैले काम गर्ने शैली, आफ्नो क्षमता पुग्ला नपुग्ला, अनुभव पुग्ला नपुग्ला, तर अनुभव भएका क्षमता भएका मान्छेलाई जम्मा गर्न सकिन्छ नि। आफ्नो छ भने आफू गर्नु पऱ्यो। अब एउटा निर्णय लिने त हो नि, निर्णय लिनेलाई त अरू सबै काम त अरूले नै गर्ने हो। नेताको काम, नेतृत्वको काम भनेको झन् डिसिजन गर्ने हो कि अरू काम त अरूले गर्ने हो नि। डिसिजन नै भइरहेको छैन। डिसिजन गर्नको लागि को कोले विरोध गर्छ, को कोले को को चित्त बुझ्दैन, को कसको के के विचार छ, त्यसमा चाहिँ नि एउटा कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ कन्भिन्स गरेर आफूलाई चाहिँ एउटा चाहिँ आश्वस्त पारेर काम गर्ने काम त नेतृत्वको क्षमता हो नि त। त्यो क्षमता चाहियो। अझै क्षमता अब काम गर्दाखेरि के हुन्छ हेर्न बाँकी छ, तर आजसम्म जुन जुन काम गरेको छन् नि त्यो काम सानो काम गरेको त्यहाँ राम्रै गरिरहेको सुनिन्छ कि नत्र भने त तपाईँको प्रेसहरू त्यहाँ कस्ता कता खोजेर बेडरुम बाथरुमको कुरा लेख्ने प्रेसहरू छ, लेख्थ्यो होला नि त। कसैको बेडरुम बाथरुममा जान सक्ने प्रेस छ यहाँ नेपालमा खै त गएको छैन भने त्यो छैन नि त। भए त लेखिरहेको छ नि तपाईँको, अरूको त लेखिरहेको छ बेडरुम बाथरुमको कुराहरू
हुन्छ भीम सर, अब समसामयिक विषयमा होइन यहाँले आफ्नो विचार राखिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
होइन। हस्, धन्यवाद।